केही दिन अगाडि देशभक्त सुब्बाज्यूले एउटा प्रेस कन्फरेन्स गर्नुभएको थियो होइन, र एउटा आफ्नो दुखेसो पनि पोख्नु भएको थियो कि पहिला सुभाष घिसिङको पालामा धेरै नै हामीलाई अत्याचार गरेको, समाज बहिष्कार गरेको र सुभाष घिसिङकै नाममा मेरो आमालाई जुन पुरस्कार दिँदैछन्।
होइन, म तपाईँलाई त्यो कुरा गर्दैछु। अब मेरो छोरा चाहिँ अब के भने अब बिचरा परिपक्व त्यति छैन हो। अब उसले चाहिँ त्यो चोट बिर्सिनु सकेन होला, त्यति बेलाको चोट चाहिँ, त्यति बेलाको घाउ आघात, र त्यो आघातले उसलाई पिरिबस्यो होला। र अहिले मैले पुरस्कार पाउँदाखेरि त्यो बल्झियो उसको आघात। तर म चाहिँ एउटा राजनीतिज्ञ, मैले बङ्गालको आन्दोलनमा पनि म धेरैपल्ट जेल गएको, धेरै ठोक्कर खाएको, मैले धेरै नै आन्दोलन गरेको, मैले चाहिँ एउटा जनतालाई नेतृत्व गरेकोले हुँदाखेरि चाहिँ मेरो चाहिँ सिद्धान्त के छ भने यस्ता काला विगतहरूलाई भुल, नराम्रो पक्ष मात्रै छैन सुभाष घिसिङज्यूको, राम्रो पक्ष पनि त्यही छ। र मेरो छोरालाई मेरो अस्ति आएको थियो, मैले भने नानी नगर त्यस्तो काम तैँले, किनभने मोहन घिसिङले चाहिँ यो गरेको होइन, उहाँ मोहन घिसिङज्यूले यो गरेको होइन, त्यो जेनेरेसनले गरेको होइन, त्यो गर्ने जेनेरेसन त छैन त अहिले भने। होइन आमा मलाई पचेन भने, हेर नानी अब तँ पनि पञ्चायत मेम्बरमा उठेको मान्छे होस्, बुझ्छस् तैँले, कतिवटा कुरा पचाउनुपर्छ। किनभने विगतलाई, हाम्रो कालो विगतलाई सम्झिने काम छैन, नेगेटिभमा जानु हुँदैन, पोजिटिभमा हामी जानुपर्छ यो कुरोलाई। अहिले मैले सम्झाएको थिएँ, अब गएछ, गएर बोलेछ, मेरो भन्नु केही पनि छैन। उसको अब आक्रोश पोख्यो हो, उसले मनमा लागेको चोट पोख्यो। हुन त मलाई बेसी चोट परेको थियो, तर मैले बोलेँ, किनभने म चाहिँ जहिल्यै पनि सबैलाई सँगालेर अघि बढ्ने मान्छे हो। म राजनीतिदेखि माथि उठेर म चाहिँ एउटा सबैलाई सँगालेर सबै पार्टीलाई, विधायिका हुँदा पनि सबै पार्टीलाई चाहिँ म सद्भावना राखेर, कङ्ग्रेस होस्, वामफ्रन्ट होस्, सबैसँग नै विधानसभामा पनि म लडाइँ गर्थेँ। तर तपाईँहरू लबीमा आएपछि म राम्रोसँग सबैसँग वार्ता छक्कै पर्थेँ उनीहरू, आफ्नो के रकम लेडी भनेर सोध्थे मलाई। र म चाहिँ एउटा प्रणामी भएकोले, आध्यात्मिक भएकोले मेरो विचार कस्तो छ भने मलाई मेरो मङ्गलदास गुरुजीले सिकाउनु भएको थियो है, हाम्रो भने चाहिँ हारेसे भए जित, यही ब्रह्म सृष्टिको रीत, हामी हार्नुपर्छ होइन कतिवटा कुरामा। किनभनेदेखि अब मेरो छोरा चाहिँ बिचरा अब उसले त्यो चोट भुल्नु सकेन छ, तर मैले अँध्यारो पक्षलाई भुलिसकेको छु। त्यो आन्दोलनलाई म सकारात्मक रूपमा लिन्छु, नकारात्मक लिँदिनँ म। किन? किनभने सबै त होमिएका थिए यसमै, भारतवर्षभरिका सायद 1 करोड गोर्खाहरू सबैको हृदयमा त गोर्खाल्यान्ड थियो, माटोको माया थियो, अस्मिताको लडाइँ थियो। अब त्यो अस्मिताको लडाइँको भुमरीमा अलिकति म मुछिएँ, तर पछि उसले आएर बुझेँ, मलाई बोलाए, उसले मलाई बुझे बोलाए। मसँग पहिले मेरो पारिवारिक सम्बन्ध एकदमै राम्रो थियो, बुझे बोलाए, एउटा इतिहास रचेर गए। जसरी हामीलाई त्यो आन्दोलनमा चपेटमा हामीले यातना दिए, उनीहरू त कोही पनि छैनन्। अब मेरो छोराले त्यही भन्छ कि अब मोहन घिसिङज्यूले माफ माग्नुपर्छ, तर ऊ त बिचरा सानो थियो, मैले त उसलाई काखमा बोकेको, घिसिङसँग परिवारसँग मेरो एकदम राम्रो हो, एउटा बचपनको बालक, उसको के मुख दुधे बालक, अहिले उसको के दोष, त्यो आउने नयाँ जेनेरेसनको के दोष, नयाँ जेनेरेसनलाई थाहा छैन यो सबै कुरा। तर मेरो छोरालाई चाहिँ त्यो आघात चाहिँ उसले भुल्नु सकेनछ। उसले मलाई पर्मिसन माग्यो भन्यो, मलाई भन्दाखेरि मैले उसलाई भने हेर नानी नगर त्यस्तो काम, राजनीतिभन्दा हामी माथि उठेर हामीले चाहिँ तँ पनि समाजसेवा गर्छु भन्छस्, गर्नुपर्छ भन्दा यहाँबाट गएको थियो। गएर हेर्दाखेरि मिडियामा त्यो कुरा आयो र उसमा अलिकति उसले त्यो चोट भुल्नु सकेको छैन रहेछ हो। तर मैले त अब संसार देखेको छु, धेरै राजनीतिज्ञहरूको जीवन पनि देखेको छु हो, र धेरै भोगेको पनि छु मैले। विधानसभामा गएर पनि मैले हाम्रो गोर्खाको सुरक्षामा म धेरै जेल गएँ, भुटानको आन्दोलनमा पनि म जेल गएँ। मेरो छोराले चाहिँ कतिवटा परिवेश उसले देखेको छैन, उसले चाहिँ त्यो एउटै कुरोलाई मनमा लिनु हुँदैन। हामीले सकारात्मक पक्ष, हामी जहिले पनि हाम्रो सोच सकारात्मक, हामी कहिले अघि बढ्नु सक्दैनौँ। त्यो विगतको दुःख, कष्ट, वेदना, पीडामा रुमल्ली बस्यौँ भने हामीले कहिले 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 उज्यालो देख्न पाउँदैनौँ, विकास हुँदैन। सकारात्मक हुनुपर्छ हाम्रो विचार, सोच। हामीले एकदम कुनै पनि कुरोको नेगेटिभ पोजिटिभ हुन्छ, त्यसमा हामीले पोजिटिभ पक्षलाई हेर्नुपर्छ।
होइन, यो के छ भने अस्ति उहाँ देशभक्त सुब्बाले पनि भन्नुभयो कि मेरी आमा र सुभाष घिसिङ भनेको चाहिँ 36को आँकडा हो त्यो समयमा, होइन? अनि जुन उहाँले त्यति बेला त्यो बेलामा दिएको यातनाको कुराहरू पनि गर्नुभयो नि।
हेर्नुहोस्, राजनीतिमा 36को आँकडा पनि हुन्छ हो, हेर्नुहोस् न तपाईँले, हो कि होइन? जब ममता ब्यानर्जी कस्तो दुश्मनी वामफ्रन्टसँग ज्योति बासुको खुट्टा पक्रेको मैले देखेको। मण्डेला जब जेलबाट निस्क्यो, जेलरलाई हात मिलायो। नरसिंह राव र अटल बिहारी वाजपेयीको हेर्नुहोस् हो, राजनीतिमा 36को आँकडा पनि हुनुपर्छ। फेरि राजनीतिको यस्तो राजनीति यस्तो कुरो हो, कहिले के हुन्छ, कहाँ गठबन्धन, कहाँ मेलमिलाप भन्न सकिँदैन। राजनीति नै यस्तो चिज हो, सधैँभरि 36को आँकडा बन्यो भने हामीले जिन्दगीमा केही पनि गर्नु सक्दैनौँ, हो कि होइन? 36को आँकडामा बसेर चाहिँ हामीले जिन्दगी के गर्नु सक्दैनौँ भन्दाखेरि सुभाष घिसिङसँग मेरो पहिला परिचय एकदम राम्रो थियो। पछि आन्दोलनले बिचमा हामीलाई अलिकति 36 बनायो। अब त्यसमा भन्नुपर्दाखेरि के भाइ, अब त्यति बेलाको अलिकति एउटा आन्दोलनको कालो कालखण्ड पनि थियो हो। 86को आन्दोलनमा अलिकति मिसअन्डरस्ट्यान्डिङ जस्तो भएर चाहिँ उनीहरूले मलाई सामाजिक बहिष्कार गरेको थियो। किनभने त्यति बेला त अब सबै आँधी के अरे ढुङ्गा माटो पहाड पर्वत सबैले जय गोर्खा र गोर्खाल्यान्ड भन्ने थियो नि त। त्यो सपेटमा भुवनीमा मेरो परिवार पनि परेको थियो। त्यो परेको कारण चाहिँ के भयो भने सबैलाई फरमाइस भयो कि सबले पार्टीको झन्डा बुझाउनु, सरेन्डर गर्नु, सबैले गरे। हाम्रो जिल्ला परिषद थियो, पञ्चायत समिति थियो। त्यसमा चाहिँ म मेरो रेजिग्नेसन बुझाउनु चाहिँ अलिकति ढिलो भयो, किनभने कलकत्तामा म आफैले गएर बुझाउनु पर्थ्यो, आफ्नै राइटिङमा हुनुपर्छ, उहीँ गएर अन्डर ड्युरेसनमा हो कि होइन उनीहरूले सोध्छन् क्या। त्यो गरेर अलिकति एक दिनको ढिलो हुँदाखेरि चाहिँ अब सबैले बुझाए, कति भागे यहाँबाट, कति कहाँ कहाँ गए, म भागिनँ। मैले अलिक ढिलो हुँदाखेरि चाहिँ अलिकति त्यस्तै प्रकारको एउटा हुन्छ भाइ, किनभने एउटा राजनीतिक उसमा परिवेशमा हामीले धेरै कुरो सहन गर्नुपर्छ। कोही बेला फुलको माला, कोही बेला जुत्ताको माला, होइन र? र त्यति बेला एउटा जीवनको त्यो काली लाग्दो कालखण्डलाई चाहिँ मैले भुलेको छु। 40 वर्ष अघिको कुरा हो, हो कि होइन? किनभने मानिसले सकारात्मक हुनुपर्छ, सकारात्मक सोच। जे भए तापनि सुभाष घिसिङज्यूले एउटा युग पुरुषले अमरसिंह गुरुङको जुन जय गोर्खाको नारा फलोअप गरेर हो, उहाँले जुन प्रकारले शङ्खनाद गरेर जगाउनु भयो, अनि उहाँले चाहिँ अब हामीलाई 1950को जुन त्यो गरेर उहाँले एउटा हामीलाई चाहिँ विदेशी भनेको थियो, नागरिकता पनि दिलाउनु भयो दस्तावेज, हो कि होइन? हो कि होइन त? त्यो गरेको कामलाई हामीले गऱ्यो भन्नुपर्छ नि त। तर पछि चाहिँ के भयो भने आन्दोलनको टाइममा चाहिँ हाम्रो जिल्ला परिषद थियो, उसले फरमाइस गरे, सबै एक बनेको थियो त्यति बेला। मेरै सन्तानले पनि मलाई बोयकट गर्नु आएको, यो वरिपरि सबै नै, घिसिङ मात्रै होइन, डाँडा पर्वत पहाड खोला नाला एक बनेको थियो सबै नै, जय गोर्खा हो। सुभाष घिसिङले काटभन्दा काट्ने, मरभन्दा मर्ने, त्यस्तो एउटा के भनौँ आँधी, त्यस्तो आँधी चाहिँ कहिले पनि आउनु सकेको थिएन। एउटा आँधीको चपेट थियो जाति र अस्मिताको लागि। त्यति बेला चाहिँ फरमाइस भयो, हाम्रो जिल्ला परिषदको पिआर प्रधानले चाहिँ मिटिङ गऱ्यौँ। मैले भने सबै पञ्चायतकोले गरौँ, मेलाग्राउन्डमा मिटिङ गरेर भन्दा भन्दै पिआर सरले चाहिँ रेजिग्नेसन बुझाएछन् हो बहिनी भोलि भने उनले मलाई चाहिँ हेर्नुहोस् है, मसँग मेरो पछि पऱ्यो नि। अनि मैले चाहिँ के गरेँ भने कलकत्तामा गरेको त खुदा आउनुपर्छ तपाईँको राइटिङमा भन्यो। त्यो जानु सम्भव थिएन, आन्दोलन छ अब यहाँ हो, बाटोघाटो केही छैन, सबै बाटो सब खनेको छ, पेट्रोल छैन, केही छैन। अन्त एउटा फरमाइस गर्यो खरसाङ रेडियोले कि जनवरी, मलाई महिनामा जनवरी 20 तारिकभित्रमा जसले सरेन्डर गरेको छैन उसले सरेन्डर गर्नु, 20 तारिक जनवरीभित्रमा गरेन भने चाहिँ 86मा गरेन भने चाहिँ एक्सन लिन्छ भनेर टक्क सुने। मेरो कान्छा छोरा त्रिलोक सुब्बा, उसले भन्यो आमा के गर्नु, मैले रेजिग्नेसन लेखेँ, अब टेलिफोन छैन केही छैन कनेक्सन है। मेरो कान्छा छोरा हिँडेर गएर यहाँ खरसाङ गएर रेडियो स्टेसनमा त्यो कागज दियो, त्यहाँदेखि एनाउन्स भयो त्यहाँ रेणुलिना सुब्बाले पश्चिम बङ्गाल विधानसभामा जोइन गर्यो भने। तर कलकत्तामा त फेरि भएको थिएन, किन उहाँ त आफै गएर आफ्नो राइटिङमा दिनुपर्ने। अन्त मैले मेरो बडीगार्डलाई पठाएँ, यस्तो सिचुएसन चाहिँ मेरो भनेर मेरो बडीगार्ड उसले पठाएको, कलकत्ता गएर उसले मिलायो त्यहाँ गएर। र अन्त त्यसरी त्यस्तो भएको र मलाई त्यसमा दुःख छैन, मलाई त्यसमा दुःख छैन, किनभने उसले त एउटा राम्रै कुरा उठान गरेको थियो। सायद हाम्रो पनि कमजोरी थियो होला हो। त्यसमा यतापट्टि हाम्रो वामफ्रन्टले विरोध गर्यो हो, कति भागे, शहीद नगर बनियो,